फाइनली हामी पेन टावर आइपुगेका छौँ। अस्ति संविधान सभाको दिन होइन, संविधान दिवसको दिन चाहिँ धरहरा खुल्ला भएर सबै चढे।
मेरो भाइ
आज हामी पेन टावर चढ्न लागिरहेका छौँ।
लागिरहेका छौँ।
यो डाइलग चाहिँ नवीन
डायलग बाई नवीन पौडेल सर है त।
नवीन पौडेल।
ल
अब हामी अगाडि बढ्यौँ। अलिक पुरानो पुरानो भइसकेको अवस्था छ र छ यहाँनिर कम कमै मान्छे, यो बर्खाको कारणले होला बाटो अलिअलि अप्ठ्यारो रहेछ। त्यस कारणले हामी थोरै थोरै पर्यटकहरू छन्, तर छन् के अरे मान्छे है,
मान्छेले अलि भएको जस्तो आवाज भयो।
आवाज भयो चढिरहेको अवस्था छ।
नवीन सर के छ ल भन्नु त।
एकदम छ, नयाँ ठाउँमा आयो, खोटाङ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको पेन टावर भन्ने ठाउँमा हामी आइपुगेका छौँ। अस्ति हामीले धरहरा नचढे भने आज हामी पेन टावर चढेर होइन धरहराको इतिहास रच्नेछौँ।
चढेर इतिहास रच्नेछौँ। यहाँ पनि पैसा लाग्दैन है।
यहाँ पनि निःशुल्क नै हो, जो कोही आउनु सक्नुहुन्छ। यतिको रमणीय पर्यटकीय स्थल सायदै अन्त नभेटिएला।
अब
नयाँ ठाउँ भनेको नयाँ ठाउँ नै हुन्छ जहाँ गए पनि। त्यस कारणले गर्दा यहाँबाट हामी भोजपुरको ट्याम्के मै डाँडा पनि देख्न सक्छौँ।
ट्याम्के डाँडा, भोजपुर र खोटाङको सिमाना ट्याम्के डाँडा, उहाँबाट हामी हेरिरहेका छौँ।
तालपर भने हामी त्यहाँ पनि जान सक्छौँ।
यतापट्टि दिक्तेल देखिरहेको छ बजार, दिक्तेल बजार।
अनि यता अगाडि चाहिँ के टावर? कलम टावर होइन, नेपालीमा भन्नु न कलम टावर, कलम खम्बा।
कलम कलम खम्बा।
बालेनले भन्दा नि कङ्क्रिटका खम्बा, हाम्रो यो कलम खम्बा।
सहज ढङ्गले बाटो लागिरहेका छौँ।
रमेश सर के टावर अरे यो? हाम्रो आजको टुरिस्ट गाइड को हो त?
हाम्रो रमेश सर धेरैचोटि यो बाटो हिँडेकोले हामी पहिलोचोटि यो पेन टावरमा आइपुगेका छौँ। अब हामी चाहिँ यो पेन टावरभित्र प्रवेश गरिसकेका छौँ। यहाँ आवाज आइसकेको छ।
हजुर।
यहाँ हेर्नुहोस्, अब यो धरहराभन्दा कम्ती होइन। ल हेर्नुहोस्, यो यस्तो छ। हामी
पहिलो तला सुरु गरिसकेका छौँ।
पहिलो तला सुरु गरिसकेको छ। कति तला छ भन्ने कुरा पनि हामी यहाँ तपाईँहरूलाई जानकारी गराउनेछौँ।
अब हामी दोस्रो तला गरिसकेका छौँ।
दोस्रो तलामा हामी प्रवेश गरिसकेका छौँ। दोस्रो तलाबाट हामी यहाँबाट दिक्तेलहरू देखिन सक्छ। यहाँबाट यतापट्टि देखिनु त्यो दिक्तेल, यतापट्टि ट्याम्के, यतापट्टि अब यो भुलभुले, यतापट्टि यो उदयपुर, यो ठुलो एरिया चाहिँ यहाँबाट देख्न सकिन्छ। हामी माथि तेस्रो तलामा हामी प्रवेश गर्दैछौँ।
तेस्रो तलामा हामी प्रवेश गरिरहेका छौँ।
तेस्रो तला तल, तेस्रो तलामा यहाँनिर
फाइनली हामी तेस्रो तला पनि पुगिसकेका छौँ।
तेस्रो तलामा झ्याल छैन, हामी केही पनि देख्न सफल भएनौँ।
तेस्रो तलामा झ्याल राखिएको छैन रहेछ।
अब हामी चौथो तलाको यात्रामा छौँ।
चौथो तला पुगिसकेका छ हामी।
फाइनली हामी चौथो तला पनि पुगिसकेका छौँ।
चौथो तलामा चाहिँ अलिकति दुलो राखिएको देखिन्छ हामी, हेर्न सक्नुहुन्छ है। यहाँबाट दुलो आउँदो रहेछ।
दुलो
त्यो दुलोबाट हामीले
दुलो होइन, त्यो भुवाङ हो।
दुलोको भ्यू चाहिँ यस्तो छ है।
दुलोबाट चाहिँ हामी केही यहाँनिर
अब फाइनली हामी पाँचौँ तलामा आइपुगेका छौँ।
हामी पाँचौँ तलामा यहाँनिर आइपुगेका छौँ।
पाँचौँ तलाको चाहिँ भ्यू बबाल छ जस्तो छ होइन।
दृश्यहरू मजाले अवलोकन गर्न सक्ने।
ल ल, पाँचौँ तला, पाँचवटा तला अझै माथि छ क्या। हामी यो टावर एकचोटि देखाउनु, यहाँबाट एकचोटि हामी टावरको उसमा छौँ। यतापट्टि हेर्नु रमणीय ठाउँहरू छ। उतापट्टि दिक्तेल बजार, खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारमा छौँ हामी। बजार यहाँबाट हामी दृश्य अवलोकन गरिरहेको छौँ माथिबाट। अब यतापट्टि रूपाकोट डाँडा छ। यो पनि दिक्तेल खोटाङ जिल्लाको हाइट ठाउँ नै हो। अब यतापट्टि हेरौँ जङ्गल, चारकोसे झाडी,
भग्नु त क्यामेरा घुमाउनु त पऱ्यो नि त। चार कोसे झाडी तराईकोलाई भन्छ क्या।
चारकोसे झाडी यो लेक लेकको चारकोसी
लेकको चारकोसी झाडी।
पहाडको चारकोसी
यही मुनिबाट झर्ना पनि छ। अनि यहाँ मुनिबाट बुलबुले भन्ने ठाउँ चाहिँ एकदम यो यहाँ यो तल पनि हामी रोड देखिरहेका छौँ होइन,
देखिरहेछौँ। हाम्रो पुष्पलालले हेर न त्यो रोड मध्यपहाडी।
मध्यपहाडी राजमार्गको एउटा खण्ड हो त्यो। अब यतापट्टि हामी यो खोटाङ जिल्लाको धेरै भागहरू चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। उत्तरी भाग, दक्षिणी भाग, पूर्वी बेल्टहरू हामी देख्न सक्छौँ।
रेकमेन्डेसन के हुन्छ त बाँकी मान्छेहरूलाई चाहिँ यो कलम टावरको बारेमा?
कलम टावर एकदमै आउनुपर्ने ठाउँ रहेछ। यो चाहिँ एकदमै रमाइलो ठाउँ, यहाँबाट हरेक कुराहरू देखिने होइन, यहाँबाट दृश्य अवलोकन गर्ने अनि मनोरम
प्राकृतिक एन्ड मनोरम वातावरण हो।
मनोरम वातावरण एकदम सुनसान ठाउँमा।
यहाँ हिमालको पनि सुन्दर दृश्य चाहिँ देख्न सकिन्छ। आज चाहिँ बादल लागेकोले मात्र हो, नभए यहाँबाट सगरमाथा लगायतका कुन कुन हिमालहरू छ,
थुप्रै हिमाल छ, लोसे
लोसे होइन, चोयु हिमालहरू पनि यहीँबाट देख्न सकिन्छ। तर आज बादल लागेर मात्र यो चाहिँ हामीले पनि होइन,
यो चाहिँ हाम्रो बाँकी साथीहरूलाई यो रेकमेन्डेसन भयो होइन त। एकराज सर के छ सल्लाह सुझाव यो ठाउँलाई?
यो पेन टावर चाहिँ अलिकति कलर गर्नुपर्ने देखिने रहेछ। र यो तेस्रो स्टेपमा चाहिँ, यो दोस्रो स्टेप भयो, तेस्रो तलामा चाहिँ उतापट्टिबाट त्यो ढोका राख्नुपर्ने आवश्यकता देखेँ मैले, किनभने त्यहाँबाट सोलो देखिने रहेछ होइन, अरू सबै ठिकै छ।
तलबाट चाहिँ मान्छे चाहिँ पहिलो तला भनेर धरास गर्ने पनि दुर्घटना हुन सक्ने पनि त्यस्तो देखिन्छ।
त्यो दुर्घटना हुन सक्ने पनि देखेँ। त्यसलाई चाहिँ अलिकति रेलिङ लाउनु पर्ने आवश्यकता देखियो। यो दोस्रो तलाको त्यो च्यान गेटमा कि रेलिङ लाउनु पर्यो कि च्यान गेट बन्द गर्नुपर्ने देखियो।